नेपाली मेला महोत्सवमा गायिका एलिना चौहानको भ्याइ नभ्याइ कति लिन्छिन् त एक कार्यक्रमको पारिश्रमिक। धोकेबाज हो तिमी गीतबाट बढी चर्चामा आएकी गायिका एलिना चौहान मेला महोत्सवमा भ्याइ नभ्याइ छ। श्रीमान अस्ट्रेलियामा आफ्नो व्यापार गरिरहेका छन् भने एलिना केही महिनादेखि नेपालमा मेला महोत्सवमा निकै व्यस्त देखिन्छन्। धोकेबाज गीत गाउँदै गर्दा जकेट खोलेको भिडियो यति बेला भाइरल छ। यो भिडियोमा केही नराम्रो प्रतिक्रिया समेत दर्शकहरूको आएको देख्न सकिन्छ। पछिल्लो समयमा दर्शक श्रोताले बढी रुचाएकी गायिकाको रूपमा एलिना चौहान चिनिँदै आइरहेकी छिन्। धोकेबाज हौ तिमी भन्दै किशोरीदेखि युवासम्म रहेको भिडियो अहिले टिकटक लगायतका सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देख्न सकिन्छ। कतिपय भिडियो त स्टेजमा गायिकाले यो गीत प्रस्तुत गर्दै गर्दा दर्शक दीर्घबाट युवाहरूले मरिहत्ते गर्दै कराउँदै गरेको दृश्य पनि मेला महोत्सवमा देखिने गरेको छ। उक्त गीत गायिका एलिना चौहानको हो। यही गीतमा पछिल्लो समय रुँदै चिच्याउँदै भिडियो पोस्ट गर्ने सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। केही वर्ष अगाडि नमस्ते प्लस युट्युब च्यानलबाट सार्वजनिक गरिएको गीत पछिल्लो समयमा भाइरल बनेको छ। किशोरीदेखि युवासम्मको पहिलो रोजाइको गीत बन्न सफल भएको छ। जहाँ एलिना पुग्छिन् त्यहीँ यो गीतको खुब माग हुने गर्छ र गीत सँगसँगै दर्शकहरूले गाउने र मेला महोत्सवमा थप रमाइलो हुने गरेको विभिन्न दर्शकहरूको प्रतिक्रिया छ।
कति साह्रो नि फर्के अझै पनि यो मनमा। ल त जोरदार आउँछ सबैले। धोकेबाज हो तिमी।
पछिल्लो समयमा एलिना चौहानलाई भ्याइ नभ्याइ छ समय मिलाउनै धौधौ भइरहेको छ। एलिना चौहानले एउटा स्टेज मार्फत कति पारिश्रमिक लिन्छन् भनेर चाहिँ आफूले नभने पनि 50,000देखि 1.5 लाखसम्म लिने गरेको आयोजकहरू बताउँछन्।
तिमीले धोका दियौ भने मा कसम। मैले धोका हान्दैछु। तँलाई धोका हान्दैछु, मैले धोका हान्दैछु। तँलाई धोका हान्दैछु, मैले धोका हान्दैछु। ल पहिचान गरे।